प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 18 अगस्ट 2019, तदनुसार 2076 साल भाद्र महिनाको 1 गते आईतबार। आजको उत्साहको वचन हामीले हिब्रूको पुस्तक 10 अध्यायको 25 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक अर्का एकसाथ भेला हुन नछोडौं, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। प्रीयहरु, धेरै पटक तपाईलाई कुनै कुरा चित्त नबुझेर अनि कुनै कुरा मन नपरेर, कसले भनेको कुरा आफैलाई भनेको जस्तो लागेर मन्डली नजाउँ जस्तो लाग्छ अनि कतिपटक तपाईं मन्डली जानु पनि भएन होला। यदि तपाईले यस्तो सोच्नुभयो र मन्डली जानु भएन भने तपाईले एकदमै गलत गर्नुभयो। तपाईं शतप्रतिशत गलत हुनुहुन्छ। यस्तो कुरा तपाईको मनमा केवल दुस्टले मात्र हालिदिन सक्छ। यो संसारको देव दियाबलसले कहिले पनि एउटा मानिसले विश्वास गरेको र मुक्ति पाएको चाहदैन। त्यसै कारण उसले तपाईं नबाच्नुहोस् भनेर नै विभिन्न किसिमको मतभेद अनि नकारात्मक कुरा तपाईको हृदयमा हालिदिन्छ। अहिलेको समयमा तपाईले परमेश्वरसँग एकदमै नजिकको सम्बन्ध बनाउनु जरुरी छ। तपाईले धेरै भन्दा धेरै सङ्गतिमा जाने अनि वचन अध्ययन गर्ने अनि प्रार्थना गर्ने गर्यो भनेदेखि मात्र शैतानको चाल कमजोर हुन सक्छ र परमेश्वरको विजय हुन्छ। तपाईले गर्ने कार्यहरूबाट परमेश्वरको विजय हुनै पर्छ। त्यसै कारण यदि तपाईं विश्वासी हुनुहुन्छ र कुनै कारणबाट मण्डली अनि सङ्गति जान छोड्नु भएको छ भने तपाईले परमेश्वरमा पश्चाताप गर्नै पर्छ, किनभने परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ अनि तपाईले सरासर परमेश्वरको विरुद्धमा गलत गर्दै हुनुहुन्छ। त्यसकारण प्रियहरू, तपाईले कहिले पनि सङ्गति जान छोड्नु हुँदैन। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदमा यसरी लेखेको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। आजको दिन परमेश्वरले तपाईँ र हाम्रो हृदयमा भएको त्यो ओल्झनलाई निकालेर सङ्गतिमा जान सक्ने योग्यको हृदय दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।